एकता जिन्दाबाद। रुकुम घटनाको विरोध गर्दछौँ। रुकुम घटनाको विरोध गर्दछौँ। जातीय एकता जिन्दाबाद। जातीय विभेद अन्त्य गर। जातीय विभेद अन्त्य गर। मान्छे मार्न पाइँदैन। मान्छे मार्न पाइँदैन। मान्छे मार्न पाइँदैन। जातीय मानव अधिकारको संरक्षण गर। जातीय मानव अधिकारको संरक्षण गर। जातीय मानव अधिकारको संरक्षण गर।
जातीय विभेद अन्त्य गर। रुकुम घटनाको पीडितलाई न्याय दे। मान्छे मान्छे एकै हो। मान्छे मान्छे एकै हो। मानवीय मूल्यको सम्मान गर। मानवीय मूल्यको सम्मान गर। दलित हिंसा बन्द गर। दलित हिंसा बन्द गर। जातीय मानवाधिकार संरक्षण गर। मान्छे मार्न पाइँदैन। मान्छे मार्न पाइँदैन। दलित एकता जिन्दाबाद। दलित एकता जिन्दाबाद। दलित एकता जिन्दाबाद। सामन्ती सरकार मुर्दाबाद। सामन्ती संस्कार मुर्दाबाद। सामन्ती संस्कार मुर्दाबाद।
रुकुम घटनाको दोषीलाई कारबाही गर। रुकुम घटनाको दोषीलाई कारबाही गर। रुकुम घटनाको दोषीलाई कारबाही गर। जनार्दन शर्मा मुर्दाबाद। कानुनी राज्यको पालना गर। हत्यारालाई फाँसी दे। हत्यारालाई फाँसी दे। रुकुम घटनामा न्याय गर। रुकुम घटनामा न्याय गर। कानुनी राज्यको पालना गर। सम्पूर्ण नेपाली एक हौ। सम्पूर्ण नेपाली एक हौ। कानुनी राज्यको पालना गर। जातीय छुवाछुत बन्द गर। जातीय छुवाछुत बन्द गर। हत्यारालाई फाँसी दे। हत्यारालाई फाँसी दे। कानुनी राज्यको पालना गर। छुवाछुत बन्द गर। छुवाछुत बन्द गर। कानुनी राज्यको पालना गर। हत्यारालाई फाँसी दे। हत्यारालाई फाँसी दे। कानुनी राज्यको पालना गर। पालना गर, पालना गर। रुकुम घटनाको निष्पक्ष छानबिन गर। छानबिन गर, छानबिन गर। रुकुम घटनाको निष्पक्ष छानबिन गर। छानबिन गर, छानबिन गर। गृहमन्त्री राजीनामा दे। राजीनामा दे, राजीनामा दे। गृहमन्त्री राजीनामा दे। राजीनामा दे, राजीनामा दे। जनार्दन शर्मा मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। जनार्दन शर्मा मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। हत्यारालाई फाँसी दे। फाँसी दे, फाँसी दे। हत्यारालाई फाँसी दे। फाँसी दे, फाँसी दे। कानुनी राज्यको पालना गर। मान्छे मार्न पाइँदैन। मान्छे मार्न पाइँदैन। जातीय छुवाछुत बन्द गर। रुकुम घटनाको निष्पक्ष छानबिन गर। रुकुम घटनाको निष्पक्ष छानबिन गर। गृहमन्त्री राजीनामा दे। गृहमन्त्री राजीनामा दे। जनार्दन शर्मा मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। जनार्दन शर्मा मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। जातीय छुवाछुत बन्द गर। बन्द गर, बन्द गर। सम्पूर्ण नेपाली एक हो। एक हौ, एक हौ। सम्पूर्ण नेपाली एक हो। एक हौ, एक हौ। मान्छे मार्न पाइँदैन। मान्छे मार्न पाइँदैन। नमस्कार, मेरो नाम शिवा तानु विश्वकर्मा, म पेसाले एउटा स्वास्थ्यकर्मी हुँ र हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय सदस्य पनि हो। र अहिले यो कोरोनाको समयमा यसरी यो जुन अहिले रुकुममा घटेको छ नरसंहार, जातीय नरसंहार, यो कहाली लाग्दो घटनामा यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण ज्यूहरूलाई र आयोजना गर्नुहुने कार्यक्रम आयोजना गर्ने जुन संयुक्त सङ्घ संस्थाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कोरोनाको समयमा नि यहाँ आएर साँच्ची नै यो हाम्रो समाजमा जुन विकृति देखिएको छ, जुन हत्या भएको छ, यो हत्याकाण्डको विरुद्धमा एक हुनुभएकोमा धेरै धेरै धन्यवाद। साँच्चै नै यो जातीय नरसंहार यो काही लाग्दो घटना हुन त सुरुवात एउटा जातीयताबाट भएको, तर दुःखद कुरा यहाँ गैर दलितको पनि मृत्यु हुन पुगेको छ। यो एउटा जातीय मात्रै नभएर एउटा यो आपराधिक घटना हो। यो भन्नुपर्दाखेरि मानवतामाथि नै, मानिसको अधिकारमाथि नै, मानवताको अधिकारमाथि नै एउटा प्रहार हो। यस विषयमा हामी सम्पूर्ण नेपाली जनता एक भएर उठ्न जरुरी छ। दलित मात्रै भएर हिजो निर्मल कन्ताको हत्या हुँदाखेरि त्यहाँ दलित मरेकी छैनन्, त्यहाँ दलितको हत्या भएको छैन भनेर के हामी दलितहरूको त्यहाँ सहभागिता थिएन र? हामी सम्पूर्ण दलित समुदायको सहभागिता, किनभने त्यहाँ एउटा नेपाली चेली मरेकी थिइन्। तर अहिले आएर हाम्रो यो अहिले आएर दलित तथा गैर दलितको मृत्यु हुँदासम्म भन्न पुगेछ कि यो दलितहरू किन यसरी बोलिरहेको छन्? होइन, हामी बोल्न बाध्य भएका छौँ। किनभने यो समाजमा हामी दलितहरूको सिप चल्छ, कला चल्छ, हामीले बनाएको मूर्ति मन्दिरमा पूजा गर्न राखिन्छन्, हामीले बनाएका परिवारले बनाएको लुगा लगाइन्छ, तर हामी दलित नै अछुत हुन पुगेका छौँ। यो कोरोनाको कहरमा तपाईँहरूलाई डिस्टेन्स मेन्टेन गरेर अछुत जसरी एकअर्का छोरा नछोइकन टाढा बस्न तपाईँहरूलाई कति गाह्रो भएको छ, भएको छ कि छैन होला? तर हामी बाँचौँ, हामी जन्म भएदेखि नै अहिलेसम्म हामी अछुत जस्तो व्यवहार, कोरोना जस्तो, हामी नै कोरोना, हामी दलित समुदाय नै कोरोना जस्तो व्यवहार हामी यो समाजले अहिलेसम्म गरिरहेको छ, हामी सहिरहेका छौँ। यो 2 महिना 3 महिना तपाईँलाई गाह्रो भयो, तर हामी बाँचेदेखि यो पीडा लिएर बाँचिरहेका छौँ। तर विभिन्न बहानामा चुलो छोएको निमा हत्या भइरहेको छ दलित समुदायहरूको, भान्सामा बसेको निमा चोखाइन्छ पानी हालेर, जब कि हामी अछुत हौँ भनेर। किनभने हामीले यो समाजलाई, यो देशलाई उति नै योगदान पुऱ्याएका छौँ जति यो गैर दलितहरूले पुऱ्याएको छन्। हामीले पनि समान रूपमा यो समाजमा हामीले बाँच्न पाउनुपर्छ, हाम्रो नि उति नै अधिकार छ। यो राज्यले जसरी यो शिक्षा, स्वास्थ्य यो जनताहरूमा लागू गर्छ, एउटा शान्ति सद्भाव कायम गर्छ भने यो दलितको जुन समस्या छ, जुन बाजी भेदभाव छ, यो समस्यातर्फ पनि राज्यको ध्यान आकर्षित हुनुपर्छ। किन भन्दाखेरि यो छुवाछुत समस्या राज्यको, यसमा यो देशको समस्या, यसमा राज्यले सम्बोधन गर्नुपर्छ। अहिलेसम्म प्रधानमन्त्री केपीज्यूले यो विषय सम्बोधन गर्नुभएको छ कि भन्नुभएको छैन? छैन। के यो मान्छे मारिएको छ, एउटा जातीय नरसंहार भएको छ, एउटा हत्या भएको छ। यो हत्याकाण्डमा अहिलेसम्म केपी ओली प्रधानमन्त्रीज्यू मजाले चुप लगाएर बस्नु भएको छ। यहाँ मन्त्रीको छोरा मरेको भए भोलिपल्ट विज्ञप्ति हुन्थ्यो, भोलिपल्ट हत्यारा समातिन्थ्यो। तर यहाँ गरिब जनता मरेको छन्। गरिब जनता मर्दा के उहाँको कर्तव्य हुन्न एउटा सम्बोधन गर्नको लागि पर्थ्यो, किन आएको छैन? त्यही भएर मेरो सम्पूर्ण जनसमुदाय, नेपाली नागरिकहरूलाई जो न्याय चाहनुहुन्छ, जो हत्या हिंसा चाहनुहुन्न, सामाजिक सद्भाव कायम होस् भन्ने चाहनुहुन्छ, हामी सम्पूर्ण नेपाली जनता एक हुन जरुरी छ। यो विषयमा अहिले नवराजको जुन 5 जनाको हत्या भएको छ, यो विषयमा हामी सम्पूर्ण जनसमुदाय एक हुन जरुरी छ। यसमा पनि राजनीतिक हस्तक्षेप नहोला भनेर भन्न सकिन्न। किन भन्दाखेरि तपाईँहरूले प्रतिनिधि सभामा त्यही रुकुमको माननीय जनार्दन शर्माले जुन अभिव्यक्ति दिनुभएको थियो, उहाँ आफ्नो शक्तिको आडमा यो घटनालाई दबाउन खोजिराख्नु भएको छ भन्ने कुरा उहाँले प्रतिनिधि सभामा दिनुभएको अभिव्यक्तिबाट पनि थाहा हुन्छ कि यो घटनालाई विगतका अजित मिजारको घटना जुन निर्मला पन्तको हत्या गरियो, दबाइएको छ, अहिलेसम्म न्याय पाएको छैनन्। अजित मिजारको घटना अहिले पनि शिक्षण अस्पतालमा लास न्यायको पर्खाइमा छ। अब पनि यो घटनामा राष्ट्रिय यो घटनामा ती सरकारका ठेकेदारहरूबाट हस्तक्षेप नहोला भनेर भन्न सकिँदैन। यो सुन, अहिले यसमा छानबिन गर्नको लागि सरकारी टोली गठन भएको छ। अहिलेसम्म सरकारी टोलीले न्याय गरेको कुनै घटना देख्नु भएको छ? छैन। त्यही भएर हामीलाई यो सरकारी टोलीमाथि, यो छानबिन टोलीमाथि हामीलाई अहिले विश्वास छैन। हामी सम्पूर्ण समुदायले संसदीय टोली, उच्च स्तरको संसदीय टोली गठन हुनुपर्छ भनेर हामीले माग राख्नु।
आफू ठुलो हुँ भन्ने एउटा अहङ्कार छ। ती व्यक्तिले फेरि पनि भविष्यमा जातीय भेदभाव गर्नु अगाडि 10 चोटि सोचुन्, कडाभन्दा कडा आजीवन कारावासको सजाय हुनुहुन्छ भनेर माग गर्दै म यहाँबाट आफ्नो दुई चार शब्द टुङ्गाउन चाहन्छु। म फेरि पनि भन्न चाहन्छु कि हामी सम्पूर्ण नेपाल जनता एक हुनुपर्छ। यदि एक भएन भने यस्ता यस्ता घटना दोहोरिन्छ। अब नवराज विज्ञ, अर्को नवराज विज्ञ को हुने? हामी मध्येमा को हुने? मान्छे कुखुरा बाख्रा जस्तो अब को काटिने? यस विषयमा यहाँ म फेरि म विनम्र अनुरोध गर्न चाहन्छु कि अब डिस्टेन्स मेन्टेन गरेर हामीले सरकारलाई आफ्नो आफ्नो ठाउँबाट हामीले विभिन्न कार्यक्रमहरू गरेर दबाब दिन जरुरी छ भन्दै म मेरो दुई चार शब्द यही टुङ्गाउँछु। हस्त।